सम्झौता अनुसार म्याग्दीमा निर्माणाधीन यो बेनी अस्पताल यति बेला तयार भइसक्नुपर्ने थियो, तर निर्माण व्यवसायी भवनलाई अचकल्टो अवस्थामा छाडेर गत असारदेखि काममा फर्किएका छैनन्। भवन निर्माणमा भएको ढिलासुस्तीका कारण सेवा प्रवाहमा असर परेको छ। 15 शैया क्षमताको अस्पताल 2072मा 50 शैयामा स्तरोन्नति भएको थियो। क्षमता र बिरामीको चाप बढे पनि पुरानै संरचना र पूर्वाधारबाट सेवा प्रवाह गर्नुपर्ने बाध्यता छ। नयाँ भवन बनाउन पुरानो भवन 2 वर्ष अघि भत्काइएको थियो। पुराना र साँगुरा भवनमा अस्पताल सञ्चालन गर्न समस्या भएको अस्पताल व्यवस्थापनले जनाएको छ।
एक हप्ता मात्र बाँकी छ यो सम्पन्न हुनुपर्ने मिति। यो सम्पन्न नहुँदै गर्दा समग्र म्याग्दी जिल्लाका सेवाग्राही यहाँका जनताहरूलाई स्वास्थ्यमा ठुलो प्रभाव पारेको छ। साथसाथै स्वास्थ्य मात्र होइन, यसले जिल्लाको अन्य विकासका कामहरूलाई पनि यसले असर परेको हामीले महसुस गरेका छौँ।
तत्कालीन सहरी आवास तथा भवन निर्माण डिभिजन कार्यालय बागलुङले 2073 मङ्सिर 21 गतेदेखि 2076 मङ्सिर 20मा भवन सक्ने लक्ष्यसहित महादेव खिम्ती गल्बा रफिना जेपीसँग 18,84,08,089 रुपियाँमा ठेक्का सम्झौता गरेको थियो। सङ्घीयता कार्यान्वयनपछि सहरी विकास तथा भवन निर्माण विभाग सङ्घीय आयोजना कार्यान्वयन इकाइ कास्कीलाई यो आयोजना हस्तान्तरण भएको छ। 4963 वर्ग किलोमिटर क्षेत्रफलमा चार तले 3वटा भवन बनाउन लागि हो। हालसम्म एकवटा ब्लक भवनको मात्र दोस्रो तला ढलान भएको छ। ढिलासुस्ती गर्ने निर्माण कम्पनीलाई काम अघि नबढाए ठेक्का तोड्ने र कालो सूचीमा राख्ने चेतावनीसहित ताकेता गरेको कार्यालयले जनाएको छ।
त्यसको लागि चाहिँ मैले सम्बन्धित निर्माण व्यवसायीलाई चाहिँ बोलाएर काम चाहिँ सुरु गर्नको लागि चाहिँ भनिसकेको छु। हामीले 10 दिनभित्रमा चाहिँ निर्माण व्यवसायीले चाहिँ काम थाल्छु भनेर भन्नुभएको छ। सो अनुसार चाहिँ अब हामी त्यही मिति लगभग त्यही मितिभित्रै चाहिँ यहाँ आएका छौँ। यहाँको चाहिँ अस्पताल प्रशासनको अध्यक्षज्यू अनि सिडिओ साहबहरू अब हामी बसेर चाहिँ सकभर चाहिँ अब निर्माण व्यवसायीलाई पनि बोलाएर चाहिँ हामी प्रतिबद्धता जाहेर गर्ने हिसाबले आएका छौँ। यो सायद काम चाहिँ अब छिटो सुरु गराउन नै हामी तीव्र रूपमा चाहिँ सुरु गराउनलाई चाहिँ पहल गरिराखेकै छौँ।
भूकम्प प्रतिरोधी क्षमताको भवन अपाङ्ग मैत्री बनाउन लागि हो। भुइँतलामा लोन्डरी, मोर्टुअरी, किचन, पहिलो तलामा इमर्जेन्सी, ल्याब, रेडियोलोजी, पहिलो तलामा अपरेसन थिएटर, बहिरङ्ग सेवा र अन्तिम तलामा प्रशासन रहने जनाइएको छ। बेनी अस्पतालको भवन निर्माण भएमा बढेको क्षमता अनुसारको सेवा प्रवाह भई उपचारका लागि जिल्ला बाहिर जानुपर्ने जिल्लावासीको समस्या हट्ने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।